आदरणीय दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य दर्पणमा हार्दिक स्वागत छ। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। हामी स्वास्थ्य दर्पणमा आज वरिष्ठ स्त्री तथा प्रसुति रोग विशेषज्ञ डाक्टर जेनी श्रेष्ठसँग कुराकानी गर्न गइराखेका छौँ। जनस्वास्थ्यको विषयलाई हामी उहाँसँग जोड्दैछौँ। आम महिला दिदीबहिनीहरूको समस्यालाई लिएर कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँसँगको कुराकानीलाई अगाडि बढाउँ। डाक्टर साहबलाई स्वागत छ। डाक्टर साहब,
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
महिला दिदीबहिनीहरूले मूलत बच्चा जन्माइसके पछाडि ढाड दुख्ने व्यापक समस्या देखिन्छ। यहाँ त विज्ञ हुनुहुन्छ, यस्तो समस्या किन हुन्छ?
एउटा गर्भवती महिलाले बच्चा जन्माइसकेपछि यो मेरुदण्ड दुख्ने अथवा ढाड दुख्ने समस्या भनेको चाहिँ एकदमै कमन समस्या हो। यो चाहिँ साधारण समस्यामा गनिन्छ, जो चाहिँ 30 देखि 90% महिलाहरूमा चाहिँ यो समस्या भएकै देखिन्छ। कसैलाई चाहिँ अलि बढी दुख्ला, कसैलाई कम दुख्ला, तर धेरै जस्तो महिलाहरूमा चाहिँ यो समस्या भएको देखिन्छ र हामीले यसलाई सरल रूपमा चाहिँ मानिने गर्छौँ। किन भन्दाखेरि धेरै जस्तो जुन गर्भवती भइसकेपछि करिब करिब 6 देखि 8 हप्ताभित्र चाहिँ बिस्तारै यो ढाड दुख्ने समस्या चाहिँ कम हुँदै जान्छ। तर यसको अब मुख्य कारण भन्नुपर्दा चाहिँ जस्तो अब जुन गर्भवती भएको बेलामा चाहिँ जुन हर्मोनल चेन्जेसहरू आएको हुन्छ महिलामा, जस्तो रिल्याक्सिन हर्मोन र प्रोजेस्टेरोन हर्मोनको कारणले गर्दाखेरि चाहिँ सबै हाम्रो बोनको लिगामेन्ट्स, मसल्सहरू चाहिँ हाम्रो लुज भएर बसेको हुन्छ। जुन त्यो प्रक्रिया चाहिँ प्रेग्नेन्सीको डेलिभरीको लागि चाहिँ सहज हुनको लागि त्यो हर्मोनले चाहिँ ठुलो रोल खेलेको हुन्छ। त्यही हर्मोन डेलिभरी पश्चात पनि केही समय लाग्छ त्यो घट्नको लागि। त्यसले गर्दाखेरि चाहिँ हाम्रो पेल्भिक मसल्सहरू चाहिँ स्टेबल भएको हुँदैन, त्यसले गर्दाखेरि चाहिँ ढाड दुख्ने समस्या हुन्छ। त्यस्तै गरिकन पोस्चरको समस्या, जस्तो यहाँ हामीले के देख्छौँ भने आमाहरू चाहिँ सुताएर दुध खुवाउने गर्नुहुन्छ, घन्टौँ काखमा बच्चा राखिकन चाहिँ यसो निहुरेर घोप्टो परेर होइन, त्यसरी त्यो दुध खुवाउँदाखेरि चाहिँ त्यसले गर्दाखेरि पनि ढाडको समस्या चाहिँ भएको हुन्छ। अर्को कारण भनेको चाहिँ खानपिनको अवस्था, जस्तो न्युट्रिसन डेफिसियन्सी, जस्तो अब क्याल्सियम कमी, भिटामिन डीको कमी होइन, पोषणयुक्त खानेकुराहरू चाहिँ डेलिभरी पश्चात नपुग्दाखेरिको अवस्थामा पनि महिलाहरूले चाहिँ यो समस्याले चाहिँ समस्या पारिरहेको अवस्थाहरू देख्छौँ हामीले। अब गाउँघरमा पनि हामी देख्छौँ भने कतिपय महिलाहरूले आराम गर्न पाएको हुँदैन होइन, अब किसानी हुन्छ र केही समय डेलिभरी पश्चात आराम गरिकन उहाँहरू फेरि आफ्नो काममा, नियमित काममा चाहिँ लाग्नुहुन्छ। त्यो कारणले गर्दाखेरि आराम नपुग्दाखेरि पनि मान्छेको ढाड दुखाइको समस्या अरू अलि लम्बिरहेको चाहिँ हामीले देखिरहेको हुन्छौँ होइन। अब यो सबै कुरालाई हेर्दाखेरि हामीले करिब करिब यसलाई कम गर्न सक्ने अवस्था भनेको खानपिनलाई अलिकति केयर गर्यो, त्यो एक्सर्साइजहरूमा चाहिँ अलिकति उहाँहरूलाई चाहिँ गर्नलाई चाहिँ प्रोत्साहन गरियो होइन, पोस्चरको कुराहरू गरियौँ होइन, धेरै मोटो हुनु भएन त्यो सुत्केरी अवस्थामा पनि, त्यो सबै कुरालाई हेऱ्यौँ भने चाहिँ करिब करिब हामी चाहिँ यो ढाड दुखाइ समस्यालाई चाहिँ कम गर्न सकिन्छ।
कुराकानीको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।